द्वन्द्व पीडितहरूको अधिकार, न्याय र शान्ति प्रक्रियामा अर्थपूर्ण सहभागिताको माग गर्दै आम द्वन्द्व पीडित समाजले काठमाडौँको माइतीघर मण्डलामा सांकेतिक धरना कार्यक्रम सम्पन्न गरेको छ। पीडितमैत्री संक्रमणकालीन न्याय प्रक्रिया अघि बढाउन सरकार र सम्बन्धित निकायलाई दबाब दिने उद्देश्यले आयोजित कार्यक्रममा द्वन्द्व पीडितहरूले आफ्ना आवाज सशक्त रूपमा उठाएका छन्। गम्भीर मानव अधिकार उल्लङ्घन द्वन्द्व पीडितहरूको राष्ट्रिय सञ्जालको अध्यक्ष रामबहादुर भण्डारीले संक्रमणकालीन न्याय प्रक्रियालाई केवल कानुनी औपचारिकतामा सीमित नराखी वास्तविक पीडितहरूको आवाज, अनुभव र आवश्यकतालाई केन्द्रमा राख्नुपर्ने जोड दिनुभयो।
शान्ति सम्झौता भएको 20 वर्ष भयो। 20औं वर्षदेखि हामी चाहिँ द्वन्द्व पीडितहरूको न्यायको लागि हामी लडिरहेका छौँ, हामी सडकमै छौँ। हामीले खास गरेर सरकारसँग अहिलेको माग चाहिँ सरकारले सिफारिस समिति पनि गठन गरेन, आयोग गठन गरेन। यो आयोग के गठन गर्दाखेरि पीडितहरूको सहभागिता सुनिश्चित गरियोस्, पीडितहरूसँग अर्थपूर्ण परामर्श गरेर अगाडि बढोस् भन्ने हो। त्यसो गरिएन भने सरकारले जबरजस्ती पीडितहरूलाई निषेध गरेर पीडितहरूलाई प्रक्रियाबाट बाहिर राखेर यस्तो कामहरू गर्यो भने हामीलाई यो प्रक्रिया स्वीकार्य हुने छैन। त्यसकारण हामीले सरकारसँग संवादको हामीले माग गरेका छौँ, सहभागिता सुनिश्चित गर्नु भनेका छौँ। त्यसो गरेर पीडित केन्द्रित आयोग तत्काल गठन गरिनुपर्छ र द्वन्द्व पीडितहरूको 20औं वर्षदेखि थाँतीरहेको मुद्दाहरू यो सरकारले तत्काल सम्बोधन गर्नुपर्छ, हामीले त्यही भनेका हौँ।
अधिवक्ता सुशीला चौधरीले द्वन्द्व पीडितको अर्थपूर्ण सहभागिता बिना कुनै पनि निर्णय वा नीति पीडितमैत्री हुन नसक्ने भन्नुहुँदै सत्य निरूपण, बेपत्ता छानबिन तथा संक्रमणकालीन न्यायसँग सम्बन्धित सबै प्रक्रियामा पीडितको प्रत्यक्ष र सम्मानजनक सहभागिता सुनिश्चित गर्न सरकारसँग माग गर्नुभयो।
अहिले अब हिजो साँच्चीकै हामी जुन संविधानलाई टेकेर हामी संविधानको मूल मर्मलाई टेकेर अगाडि बढिरहेछौँ भन्नुभएको छ, यो संविधान ल्याउनको लागि जुन 62-63 को जनआन्दोलन सँगसँगै चाहिँ 10 वर्षे जुन सशस्त्र द्वन्द्व भयो त्यसमा हाम्रा प्रियजनहरूको रगत, भौतिक बलिदानी मिसिएको छ। त्यसको जगमा यहाँहरू अहिले लोकतन्त्र गणतन्त्रको एउटा नेतृत्व गरिरहनु भएको छ भने ती पीडित परिवारहरूको योगदानलाई सम्बोधन गर्नको लागि, सम्मान गर्नको लागि र न्याय पाउनको लागि चाहिँ उहाँहरूले गर्न जरुरी छ भन्छु मैले चाहिँ। तर अहिले कता कता ती कुराहरू सम्बोधन नगरिएकै कारण भदौमा भएको जेनजी आन्दोलन जुन छ त्यसको दण्डहीनताको प्रश्रय पाएकै कारण सायद त्यो घटनाहरू पनि भएको अवस्था चाहिँ हो जस्तो लाग्छ। किनभने हिजोका विशेष शान्ति सम्झौता भएर 60 दिनमा बेपत्ता परिवारहरूको सत्य तथ्य जानकारी हामी दिन्छौँ भनेर जुन प्रतिबद्धता सरकारले गर्यो त्यो सरकारले गरेको प्रतिबद्धता अहिलेसम्म लागू गरेको छैन। त्यसको दण्डहीनता प्लस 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 हुँदै जाँदा चाहिँ, बढ्दै जाँदा चाहिँ यो आन्दोलनहरू पनि हुनपर्ने बाध्यतात्मक अवस्था सिर्जना भयो र हिजोको जुन आन्दोलनमा भौतिक बलिदानी भयो त्यति बेला नि भयो, तर अहिले चाहिँ आउने बेला चाहिँ यो संरचना नै ध्वस्त हुने, हाम्रा सम्पत्तिहरू नै सिद्धिने जुन अवस्था बन्यो। अब यति बेला आउँदा चाहिँ अब त राज्यका प्रमुखहरूको चाहिँ दिमागमा हलचल त हुने होला नि, अब चाहिँ म यो दण्डहीनता दोहोरिन दिनु हुँदैन। साँच्चीकै हामी आज यहाँ बसिरहँदा माइती घरमा यति धेरै नयाँ सरकार, युवाहरूको सरकार आउँदा सबैले नयाँ के अरे युवालाई चाहिँ सम्बोधन गर्ने गरी सबैले भोट गरेर यहाँसम्म जनप्रतिनिधि पठाइरहँदा अहिले पनि कहिले पनि यो के अरे माइतीघर मण्डला चाहिँ सुनसान हुने, शान्त हुने अवस्था देखिएन। अब काहीँ पनि ठाउँ स्पेसै नपाउने गरेको आन्दोलन भइरहेछ भनेको काहीँ न काहीँ यो सरकारले पुरानाहरूले जानेनन् गरेनन् भन्दै जाँदा आफूले पनि मैले कति समयसम्म लिएर गर्नुपर्छ त, संयम हुनुपर्छ कि पर्दैन, दण्डहीनतालाई फेरि पनि प्रश्रय दिने काम गर्नुहुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ हेक्का राख्न अझै सकेको छैन कि। किनभने 100 दिन चाहिँ 100 दिनको जुन उहाँहरूले बिताउनु पर्ने समय त बिताइसक्नुभयो, फेरि पनि भित्रैदेखि नागरिकहरूले अपेक्षा गर्नुपर्ने कुरा थियो ती कुराहरू पाउन सकेको छैन। किनभने अहिले भर्खर यहाँ सुकुम्बासीको देखिरहनु भएको छ, गणेश नेपालीले यहाँ के अरे आत्मदाह गरेको कुराहरू आइरहेछ, त्यो सँगसँगै दुई चारवटा अझ पनि त्यो आन्दोलन भइरहेछ भनेको यो अवस्था चाहिँ यो नेतृत्वले, युवा नेतृत्वले बुझेर सुझबुझका साथ हिजोका मान्छेहरूको गल्ती भयो भने पनि उनीहरूको अनुभूति राम्रा कुराहरू चाहिँ आत्मसात गरेर लिएर जान सक्नुपर्छ।
संक्रमणकालीन न्याय प्रक्रियालाई पीडित केन्द्रित, विश्वसनीय र प्रभावकारी बनाउन सरकार गम्भीर बन्नुपर्ने मागसहित आम द्वन्द्व पीडित समाजले आफ्नो खबरदारीलाई निरन्तरता दिने बताएको छ।
पोखरा लग्यो भने यताउति घुमाउँदा घुमाउँदा मेरो श्रीमान बिरामी भएको पनि मैले पाएँ, तर मैले भेट्न पाइनँ। त्यो अवस्था देखुन्थेँ मैले गुरेर त छोराछोरी पढाउनु गुनाउनु मलाई कुन अवस्था कति गाह्रो भएर त्यो बेला नि हामीलाई घेराबन्दी थियो, हाम्रो पिछा गर्थ्यो, कार्यक्रम गर्दा हाम्रो पिछाडि समात्न लान खोज्ने त्यस्तो थियो। तर मेरो घरमा पनि कति धरपकड गर्यो, माओवादीको घर हो, यसको भएर केही केही छ भने फोटा कागजपत्र केही राख्थेन, दिन राति टर्चर दिन्थ्यो। त्यो अवस्था खेपिआएँ मैले। मेरो श्रीमान त 36 सालदेखि भूमिगतबाट हिँड्न आएको हो, तर मलाई साह्रै टर्चर दिएको थियो। घरमा राति पनि जान्थ्यो, सुत्न दिन्थेन। मतलब अनैतिक व्यवहार होइन कि धर्ना गरेर घन्टी बजाउने कहाँ छ के छ त्यो गर्यो। त्यो सँगसँगै छोरीलाई त आर्मीले समातेर लग्थ्यो, तर छोरी नै अहिले जीवितै छ है। छोरीलाई नै राख्यो 8 महिना, छोरी ज्वाइँ यस्ता मेरो सबै पीडित हुन्।